फाइनली गाइज, सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै। अनि हिजो शनिबारको दिन काममा पनि गएन, त्यो भएर एउटा भ्लग पनि बनाएन। आज चाहिँ आइतबार, आज पनि काममा गएन। खास गरी चाहिँ अब थोरै घरको लागि कलरहरू किन्नु थियो, त्यो भएर चाहिँ काममा नगएर। अहिले ड्राइभर दाइ यता हुनुहुन्छ, अनि हाम्रो साहु यता हुनुहुन्छ अगाडि, अनि पैसा दिने साहुले नै हो। अनि अहिले चाहिँ हामी साहुको महेन्द्र स्कर्पियोमा चढेर चाहिँ माथि मानव के भन्छ शान्तिनगरतिर जाँदैछौँ। अनि त्यो अगाडि देखिरहेको चाहिँ मैले 2 वर्ष चाहिँ यो स्कुलमा पढेको। यो स्कुल हाम्रो चाहिँ अनामनगर हो। यहाँ हाम्रो मर्निङमा क्लास हुन्थ्यो, हामी मर्निङमा हुन्थ्यौँ, पढ्थ्यौँ। यो स्कुल हो। यहाँ नजिक चाहिँ हामी बस्थ्यौँ, यो रुम नजिक। मेन गेट चाहिँ यो हाम्रो स्कुलको। अझै हामी चाहिँ शान्तिनगरतिर यात्रा गर्दै हो, गाडीमा चढेर मस्तले। यस्तै हो, चलिरहेछ।
मैले केटिएसको गाडी त पल्टिएछ भाइ।
त्यस्तै कहाँ?
त्यहाँ बाहिर गुराँसो नजिक नजिक देखेनौ नि हिजो अस्ति?
मैले
दसैँ पनि आइसक्यो, कपडा चाहिरहेछ, गाह्रो छ।
हिजो देखेँ नि मैले।
बस न एक घन्टा केही भएन अरे माथि।
हामी माथि कुन गाउँ जाने हो?
ए जाने मान्छे यहाँ सुन्नु।
क्या छ रे?
ए ल ल,
ल मान्छे आइसकेको छ। हामी चाहिँ शान्तिनगर पुगेर गाडी अब यसो घुमाउँछौँ। हाम्रो बजै चाहिँ प्लेनमा जानुहुने रहेछ, अनि त्यो भएर चाहिँ यता बजारले लिन आएको हामी।
हेलो,
अब यहाँबाट सर एयरपोर्ट जाने, एयरपोर्ट जाने हो साउ सिधै।
अब लु गाडीमै घरबाट बसेँ। एयरपोर्ट जाँदा आउँदैछु।
कस्तो कति टाढा खसेछ भाइ?
गाइज 1-2 घन्टा हस्पिटलमा डुल्यो, अनि त्यसपछि अब घर जानु रेडी। ब्याग पनि, म पनि, यता भिना पनि, भिनाले पनि ब्याग। अब हामी चाहिँ दसैँको लागि केही सामान किनेर घर डेकोरेसनको लागि त्यसपछि हामी चाहिँ घरतिर लाग्छौँ। अब हेरौँ कुन कन्डिसनमा कस्तो कन्डिसनमा भिडियो बन्छ, हेरेर साथ दिनु होला, बिचबाट चाहिँ नजानु होला। तपाईँहरू कन्टिन्यू गर्नुहोस्, तपाईँहरूको हेराइ पनि म पनि आफ्नो भिडियोलाई कन्टिन्यू अगाडि बढाइरहेको छु है। मायामा चाहिँ कमी नगरौँ। लाग्यो नि त बजारमा मान्छेहरूको भिड छैन नि त, नि मान्छेहरू त बजार भने बजार हो नि त है। हामीले चाहिँ कपडा हाल्यौँ, अलि लिन आउने हो। हामी चाहिँ भाँडा पसलमा आएको।
के लागि नमस्कार, के छ?
सन्चै हुनुहुन्छ? चाहिँ यहाँबाट भाँडा लिने हो दिदीकोबाट।
दोकान तल घर
बाटो खाली हुन्छ दिदी?
ओ ममता, सानो।
साह्रै गर्मी आएर एकचोटि भित्र बसिदिएको त पुरै पसिना जस्तो भइसक्यो है। अनि कपडा पनि बाक्लो लाग्छ नि त, अहिले घाम लागिरहेको छ, त्यो भएर साह्रै गर्मी छ है। अब हाम्रो यात्रा चाहिँ सिधै कैलाश हार्डवेयरमा आउँछ, किनभने त्यहाँ कलर लिनु छ नि त थोरै। गाइस अब चाहिँ हामी बसवारमा थोरै थोरै सामान किनियो। दसैँ आउन आँट्यो नि, त्यो भएर घरलाई रङ्गाउनु पर्ने भयो भन्ने अवस्थामा चाहिँ थोरै थोरै सामान किनियो। सामान यहाँ छ, 2 कार्टुन छ, अनि एउटा तेल चाहिँ यहाँ छ टन्नै प्याकेट। यस्तै हो चलिरहेको छ। अनि हाम्रा ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। चलिरहेको छ जिन्दगी मस्तले। अनि अब पछि सामान किन्ने थोरै थोरै पैसा कमाएको त्यति गइसक्यो, चित्त बुझाउनै सकेन यार, थोरै थोरै पैसाले गाह्रो छ। अनि हाम्रो बिना यहाँ हुनुहुन्छ। यात्रा गर्दा गर्दै सामान यति धेरै भइसक्यो, यी हेर्नु त पछाडि बस्ने ठाउँ नभएर यी दाइसँग चलाउने दाइसँग मस्तले हामी दुईजना अड्यायौँ। उता भिना अडिनु भयो, यता चलाउँदै हुनुहुन्छ, अनि म चाहिँ यता अड्याएको छु। गाइस आपद र विपदको कारणले गर्दाखेरि आज घर जान नै पाइएन र पुरा भिडियो पनि बनाउन सकिएन। अब ठिक छ, यति नै भिडियो बनाइयो, यसलाई नै माया गरेर अलि माथि माथिसम्म लगिदिउँ। अब भोलि चाहिँ के हुन्छ म तपाईँहरूलाई चाहिँ देखाएर आउँछु ल गाइस।